नमस्कार। अब अलि नयाँ परिस्थिति बन्दैछ है नेपालको राजनीति। यसकारण मैले यहाँहरूलाई अलि विश्लेषण पनि गर्न चाहे, सूचना पनि हो यो। गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिएका छन्। त्यो भनेको को? खड्गप्रसाद ओली, एमालेको अध्यक्ष पनि हुन् उनी, देशको प्रधानमन्त्री पनि। उनले गणतन्त्र पक्षधरको एउटा सर्वदलीय नामको बैठक बोलाए। त्यसमा स्वयं खड्गप्रसाद ओली नेकपा एमालेका अध्यक्ष, शेरबहादुर देउबा नेपाली कांग्रेसका सभापति, नारायण काजी श्रेष्ठ, पुष्पकमल दाहाल गएनन्, नारायण काजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष नेकपा माओवादी केन्द्रका, महन्त ठाकुर लोसपा, उपेन्द्र यादव जसपा, अनि अशोक राई जसपा नेपाल, डाक्टर सीके राउत अनि बाबुराम भट्टराई, उनको पार्टी छ, उनी र उनको श्रीमती त्यसको पार्टीमा सदस्य छन्, छोरी र ज्वाइँ छन् क्यारे। अनि त्यसपछि अर्को चित्रबहादुर केसी, जो चित्रबहादुर केसीमा एकजना सांसद उनी जितेका छन् अरूको सहयोगमा, अनि त्यसको खास सुप्रिम लिडर भनेको चाहिँ मोहन विक्रम सिंह। त यी पक्षधरको बैठक बोलाए उनले। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई बोलाइएन। किन बोलाइएन भने यिनीहरूको गणतन्त्रमा कमिटमेन्ट छैन भनेर। यसको अर्थ के भयो भने अब सिंहदरबार र जनता बीचको अथवा जनताका प्रतिनिधि बीचको लडाईँको रूपमा यसलाई बुझ्दा हुन्छ। सडक मैदान अब राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी वा अरू खाली मानिसका लागि मैदान खाली रह्यो। धर्मावलम्बी, परम्परा, संस्कृति यावत त्यो मैदान अब सडक चाहिँ विपक्षी चाहिँ यी भए, अरू चाहिँ सबै सत्तारूढ, अर्थात् यिनीहरूलाई टाढा रूपमा अब हेर्नुपर्ने भएन। सीके राउत कुन भ्रममा त्यो भइरहेछन् बुझ्न सकिएन, किनभने उनको गतिविधिलाई अझै नजिकबाट निहाल्नुपर्छ। रेशम चौधरीको एक खालको भूमिका छँदैछ, अब उनी अलि अप्ठ्यारो अवस्थामा पनि छन्, उनको पत्नी र उनी बीचको कहिलेकाहीँ झगडाको पनि कुरा आउँछ। यसरी हेर्दाखेरि अब प्रष्ट रूपले दुई धारमा नेपालको राजनीति जाने भयो। छाँटकाँट त्यो आयो आजको दृष्टिले, किनभने नयाँ उदाउँदो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा धारको प्रतिनिधित्व गर्ने नेतृत्वदायी पार्टी, यसलाई एक ठाउँमा पुर्याउने कसरत यो पक्षले गरिरहेको छ, अर्थात् गणतन्त्रवादीहरूले त्यो गरिरहेका छन्। र यसले नेपाली कांग्रेसलाई सायद कि खड्ग ओलीबाट अलग्याउँछ, कम्युनिस्टबाट कि टाढा पुर्याउँछ, वा नेपाली कांग्रेस विभाजनमा जान्छ। यो पक्का पक्की छ। किन जान्छ भने यसै मैले भनेको छैन है, कांग्रेसका कैयौं शीर्ष नेताहरूसँग मेरो सम्पर्क पनि हुन्छ र उनीहरूको कुरा सुन्दा खड्गप्रसाद ओलीको उदण्डता, यी सब गतिविधि हेर्नुहोस्, दृश्य हेर्नुहोस् त। 15 गतेको घटनामा, चैत 15 गतेको घटनामा सरासर राज्य संयन्त्रको दुरुपयोग भएको छ। त्यहाँ सिडिओबाट, काठमाडौँको सिडिओबाट त्यो जुन तिनकुनेमा कार्यक्रम गर्ने स्थल प्रदान भएको छ, स्वीकृत प्राप्त छ, त्यो प्राप्त भएको स्थानमा गएर कार्यक्रम सुरु नहुँदै प्रहरीले आक्रमण गरेको छ, अश्रु स्याल हानेको छ, भत्ताभुङ्ग पारेको छ। अनि प्रहरी मानिसको र व्यापारी घरमा गएर, व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेको घरमा गएर माथिबाट गोली ठोकेको छ, अश्रु ग्यास प्रहार गरेको छ, अनि जनताले प्रतिवाद गरेका छन्। त्यसबापत सब दुर्घटना भएको छ। एकजना मानिस त्यो सबिन महर्जन भन्ने सडकमा गोली लागेर उनलाई ठहरै पारेको छ। अरू 6 जना मानिस सख्त घाइते छन्, सिकिस्त अवस्थामा छन्। यसको बारेमा चासो छैन। यहाँका मानवाधिकार क्षेत्रमा काम गर्नेहरू कहाँ छन्? उनीहरू बोल्दैनन्। कथित नागरिक समाज भन्ने र कैयौं संचार गृहहरू यसका बारेमा बोल्दैन। मानिसको त्यो मानवीय संवेदना पनि उनीहरूमा छैन, उनीहरूमा गणतन्त्रको भूत सवार छ। यसले मानिसलाई आक्रोश पैदा गरिरहेको छ र आज नै राति विभिन्न ठाउँमा राँके जुलुसहरू निस्किएको छ, देशभरि निस्किएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत कैयौं संघ संस्थाहरू मिलेर, र यसले समाजलाई छिन्न भिन्न पार्ने काम गरिरहेको छ। हामी सुझाव दिन सक्छौं, सुध्र, अझै सुध्र, कति रगत बगाउनु, कति रगतको खोलोमा डुबुल्की मार्छौ, कति पौडी खेल्छौ।
किनभने नेपाली समाज मिलेर बसेको समाज हो। जात जाति, विभिन्न वेशभूषा, विभिन्न भाषीहरू, 125 भाषीहरू भएको देश, विभिन्न जात जाति भएको देश, यस्तो देशमा यो तन्त्रको नाममा जो विभाजनको रेखा कोर्ने काम भएको छ र जुन एकपछि अर्को स्टन्टहरू सस्तो लोकप्रियता आर्जन गर्ने नाममा मनपरी बोल्ने र यो नयाँ पुस्ता अनेकौं नामका मान्छेहरू जसरी उदाएका छन्, यसले झन ध्वस्त पार्छ भन्ने कुरा बालेनको चरित्र गतिविधिले थप पुष्टि गरेको छ। अर्थात् यो चरित्रले नेपाली समाजलाई छिन्नभिन्न पार्छ र विश्वसनीय हुँदा रहेनछन् भन्ने बालेन प्रवृत्तिले पनि पुष्टि गरेको छ। त्यसकारण अब धेरै समय छैन, यही ढंगले राज्य सञ्चालन हुन सक्दैन। आज रवीन्द्र मिश्र, धवल शमशेर राणा लगायतका 100 जना भन्दा बढी मानिसहरूलाई जुन ढंगले ज्यादतीपूर्ण व्यवहार गरेको देखियो, अर्थात् हातमा हतकडी, हेर्नुहोस् त, त्यो पढे लेखेको मान्छे एउटा विद्यावारिधि गरेको मान्छे छ, अर्को बीबीसीको चिफ भइसकेको मान्छे, त्यस्तो बुझकी मानिसहरू, ती लगायत सबै होनार एक से एक मानिस छन्। तिनलाई अनेकौं अपराध जन्य हत्यामा सामेल भएको यस्तो कसुर लगाउने हिसाबले, यो अपराधमा सामेल भएको जस्तो कसुर लगाउने हिसाबले उनीहरूले मुद्दा चलाएका छन्। त्यो काहीँ कसुर प्रमाणित हुन्छ? यस्ता मानिसले हत्या गर्छन्, यस्ता मानिसले अपराध गर्छन्, अपराध कसको कारणले भएको हो त्यो बुझ्न सकिँदैन। त्यसकारण विनाशकाले विपरीत बुद्धि, उल्टो बुद्धिमा दौडिरहेका छन्। सुध्रिने छाँटकाँट एकदम कम छ। अदालतमा हतकडी लगाएर कहाँ भाग्छन् ती, कहाँ जान्छन् ती, तिनलाई पक्रेर थुन्नु जरुरी छ। त्यसकारण यो भन्दा लोकतन्त्रको नाममा राज्य संयन्त्रको दुरुपयोग भोलि यसको नराम्रो परिणाम हुन्छ र यी मानिसहरू झन् नायकको रूपमा उदाउनेछन्। हिजो पञ्चहरूले पञ्चायती व्यवस्थाले ज्यादती गरेको परिणाम पञ्चायत ध्वस्त भयो। 46 सालपछि कांग्रेस र एमाले गरेको कैयौं अपराधको परिणाम 62-63 सालमा आइपुग्दा माओवादी जन्म्यो। अनि अहिले यो 18 वर्षमा कम्युनिस्ट र कांग्रेसका नाममा गणतन्त्रवादी हौं भन्ने नाममा जो अपराध भइरहेको छ, लुटपाट जसरी राज्यको दुरुपयोग भइरहेको छ, देशलाई जसरी टाट पल्टाइराखेका छन्, यसले ल्याउने परिणाम झन भयानक हुनेछ। सडकबाट आएको परिवर्तनले अब कसैलाई छाड्दैन, अप्ठ्यारो हुन्छ। अहिलेका शासकहरूको के हविगत हुन्छ भोलिकै दिनमा हेर्छन्। तर मध्यमार्ग अपनाए भने, सम्झौतामा गए भने धेरै ठूलो नोक्सान नहुन सक्छ। बिचैमा बुझेको राम्रो। धन्यवाद। फेरि अर्को दिन फेरि प्रस्तुत हुनेछु।